यदि तपाईहरु पनि सशस्त्र प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। आजको यस भिडियोमा हामीले एकदमै इम्पोर्टेन्ट जीके सम्बन्धी क्वेसनहरू लिएर आएका छौँ। आजको टपिक हामीले सुरु गर्दैछौँ। सशस्त्र प्रहरी सेवा सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ हामीले टपिक बाई टपिकमा पढ्नुपर्छ। यो भिडियोहरू तपाईहरुले यही च्यानलमा पाउनुहुनेछ। त्यसपछि सशस्त्र प्रहरी बल नेपालको सामान्य परिचय पनि जान्नु पर्यो। सम्बन्धित मन्त्रालय, धारा, कार्यालय, पद र दर्जानी चिन्ह तपाईहरुले पढ्नु पर्यो। सशस्त्र प्रहरी ऐन 2058 अन्तर्गत चाहिँ के के पर्छ भन्ने बारेमा पनि पढ्नु पर्यो हामीले। परिच्छेद 2 दफा 6 सशस्त्र प्रहरी सञ्चालन सम्बन्धी पढ्नु पर्यो। उपदफा 1 को कदेखि ठसम्म, परिच्छेद 2 को दफा 7 देखि केन्द्रीय सुरक्षा समितिसम्म। यदि तपाईहरु संविधान सम्बन्धी आफै पढ्न चाहनुहुन्छ भने त्यो पनि पढ्न सक्नुहुनेछ। उपदफा 1 को कदेखि जसम्म, परिच्छेद 3 दफा 11 सशस्त्र प्रहरी सेवा आयोग, उपदफा 1 को कदेखि चाहिँ नसम्म पढ्नु पर्यो। परिच्छेद 4 सशस्त्र प्रहरी कर्तव्य र अधिकार, उपदफा 1 को कदेखि घसम्म पढ्नु पर्यो। सशस्त्र प्रहरी नियमावली 2072 अन्तर्गत परिच्छेद 2 सशस्त्र प्रहरी नियम सेवामा रहने समूह श्रेणी, परिच्छेद 11 मा आचरण, परिच्छेद 11 सजाय र पुनरावेदन, दफा भनेको 110, 111, 112 र 113 सम्बन्धी पढ्नु पर्यो। परिच्छेद 14 भनेको विधा सम्बन्धी व्यवस्था, दफा 127 देखि 134 सम्म पढ्नु पर्यो। सबैभन्दा पहिला चाहिँ तपाईहरुले आजको यस भिडियोमा मैले सशस्त्र प्रहरीको चाहिँ सामान्य परिचय अथवा जानकारी भन्ने बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिँदैछु। सशस्त्र प्रहरी बल नेपालको चाहिँ एक अर्धसैनिक सुरक्षा निकाय हो। सशस्त्र प्रहरी बल चाहिँ कस्तो सैनिक हो भनेर सोध्यो भने चाहिँ अर्धसैनिक सुरक्षा निकाय हो भनेर भन्नु पर्यो। यो चाहिँ के कहिले स्थापना भयो भनेर सोध्यो भने माओवादी युद्ध चर्किँदै गएपछि चाहिँ सरकारले नेपाली सेना र नेपाल प्रहरीका बीचमा एक अर्को शक्ति खाँचो महसुस गरी केही जनशक्ति नेपाली सेनाबाट र केही जनशक्ति नेपाल प्रहरीबाट ल्याई नेपाल सशस्त्र प्रहरी बल विक्रमसम्म 2057 सालमा गोविन्दराज जोशी गृहमन्त्री हुँदा जोशीको पहलमा गठन गरिएको थियो। यसका प्रथम महानिरीक्षक चाहिँ कृष्णमोहन श्रेष्ठ रहेका थिए। सशस्त्र प्रहरीका चाहिँ प्रथम आइजिपी को हुन् भनेर सोध्यो भने कृष्णमोहन श्रेष्ठ भन्नु पर्यो। कृष्णमोहन श्रेष्ठको चाहिँ माओवादीद्वारा चाहिँ गोली हानी हत्या गरिएको थियो भने हाल चाहिँ अहिले हालचालै भएका आइजिपीको नाम थाहा छ भने कमेन्ट गर्नुहोला, नभए म यसको कमेन्ट पिन गरिदिनेछु। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू राख्नेछु मैले। सशस्त्र प्रहरी बलको प्रधान कार्यालय कहाँ रहेको छ? घलचोक, काठमाडौँ। सशस्त्र प्रहरी बलको वर्तमान प्रमुख को हुनुहुन्छ? यसको राइट एन्सर मैले अघि भनिहालेँ, कमेन्ट गर्नुहोला। यो भनेको प्रमुख भनेको आइजिपी नै हो है। सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर कति हो? 1114। सशस्त्र प्रहरी बल दिवस कहिले मनाइन्छ? कार्तिक 11 गते। सशस्त्र प्रहरी बल गणको प्रमुखमा को रहने व्यवस्था छ? सशस्त्र प्रहरी उपरीक्षक। सशस्त्र प्रहरी जवान राजपत्र अङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? चतुर्थ श्रेणी। सशस्त्र प्रहरी बलको प्रथम महानिरीक्षकको नाम के हो? कृष्णमोहन श्रेष्ठ। सशस्त्र प्रहरी बलको स्थापना कति सालमा भएको थियो? विक्रमसम्म 2057। सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा कतिवटा विभाग रहेका छन्? 4वटा। सशस्त्र प्रहरी बलको प्रधान कार्यालय अन्तर्गत कतिवटा निर्देशनालय रहेका छन्? 6वटा। सशस्त्र प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह के हुन्छ? धानको बाला, क्रस खड्ग र दुई तारा। यो दर्जा सम्बन्धी सबैको जान्नुपर्छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक कुन श्रेणीको हुन्छ? राजपत्र अङ्कित प्रथम श्रेणी। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बाहिनी कुन जिल्लामा पर्छ भनेको छ? उत्तरीय कैलाली। त्यसपछि भने सशस्त्र प्रहरी बलको स्थापना कहिले भएको हो भनेको छ? 2058 भाद्र 6 गते। सशस्त्र प्रहरी बलको आदर्श वाक्य के हो भनेको छ? शान्ति, सुरक्षा र प्रतिबद्धता। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, जानिराख्नु पर्यो। सशस्त्र प्रहरी बलको प्रधान कार्यालय कुन ठाउँमा अवस्थित छ? मैले यसको अघि नै भनिसकेँ, राइट एन्सर माथि। सशस्त्र प्रहरी बलको पहिलो महानिरीक्षकको नाम के हो भनेको छ?
यो पनि आइसक्यो, डबल भएछ। सशस्त्र प्रहरी बलको पहिलो गुलाम कुन हो भनेको छ? बाघ भैरव गुलाम। सशस्त्र प्रहरी जवान कुन श्रेणीमा पर्छ? राजपत्र अङ्कित चतुर्थ। सशस्त्र प्रहरी जवानले कति वर्ष उमेर पुगेपछि सेवाबाट अनिवार्य अवकाश पाउँछ? 50 वर्ष। सशस्त्र प्रहरी कर्मचारीले एक वर्षमा भइपरि आउने बिदा र पर्व गरी कति दिन बिदा पाउँछन्? 12 दिन। सशस्त्र प्रहरी नायब उपरीक्षकको दर्जानी अङ्ग्रेजीमा के भनिन्छ? यसको राइट एन्सर कम आउँछ भने कमेन्ट गर्नुलाई। सशस्त्र प्रहरी नायब उपरीक्षकको। सशस्त्र प्रहरी बलको झन्डा कुन कलरको हुन्छ? सुन्तला रङको। सशस्त्र प्रहरी बलमा सशस्त्र प्रहरी जवान हुनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? 18 वर्ष। सशस्त्र प्रहरी सेवाको राजपत्र अङ्कित पदहरूमा नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ? नेपाल सरकार। सशस्त्र प्रहरी जवानको पदमा नयाँ भर्ना हुन पुरुषलाई कम्तीमा कति उचाइ चाहिन्छ? 5 फिट 2 इन्च। सशस्त्र प्रहरी कर्मचारीलाई कति वर्ष सेवा अवधि पुरा भएपछि सेवाबाट अनिवार्य अवकाश दिइन्छ? 30 वर्ष। सशस्त्र प्रहरी बलका बाहिनी मुख्यालयहरू कतिवटा छन्? 8वटा। सशस्त्र प्रहरी बलका गणहरू कतिवटा छन्? 36वटा। सशस्त्र प्रहरी बल नेपालका गणहरूको दरबन्दी सङ्ख्या कति हो? 621 जना। सशस्त्र प्रहरी बलको बिओपी प्रमुख कुन दर्जाको अधिकृत हुन्छ? सप्रहरी। सशस्त्र प्रहरी तालिम शिक्षालयको प्रमुख को हुन्छ? सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक। नेपाल एपिएफ अस्पताल कुन स्थानमा पर्छ? बलम काठमाडौँ। सशस्त्र प्रहरी बलका दर्जा कतिवटा छन्? 15वटा। सशस्त्र प्रहरी बल एफपियु मिसन कुन देशमा तैनात छ? South Sudan. राराताल कुन जिल्लामा पर्छ? मुगु। नेपालको राष्ट्रिय खेल कुन हो? भलिबल। सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत पर्दछ? गृह मन्त्रालय। कर्णाली प्रदेशको केन्द्र कुन ठाउँमा पर्छ? सुर्खेत। सशस्त्र प्रहरी बलको बाहिनी मुख्यालयको कार्यालय प्रमुख को हुन्छ? सशस्त्र प्रहरी नामनी भनेको चाहिँ नायब महानिरीक्षक। सैपाल हिमाल कुन जिल्लामा पर्छ? बझाङ। धनगढी डडेलधुराको राजमार्गको नाम के हो? भीमदन्त राजमार्ग। जिल्ला सुरक्षा समितिको अध्यक्ष को हुन्छ? प्रमुख जिल्ला अधिकारी। सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिव को हुन्छ? सशस्त्र प्रहरी महानिरीक्षक। सशस्त्र प्रहरी जवानले एक वर्षमा कति दिन घर बिदा पाउँछन्? 30 दिन। श्रीमती सुत्केरी भएमा श्रीमानले कुन बिदा पाउँछन्? सुत्केरी स्याहार बिदा। कालापानी कुन जिल्लामा पर्छ? दार्चुला। सशस्त्र प्रहरी जवानका लागि न्यूनतम योग्यता सेवा सम्बन्धी यो पढ्नु पर्यो। सशस्त्र प्रहरी सम्बन्धी सामान्य जानकारी भनेको सशस्त्र प्रहरी जवानका लागि न्यूनतम योग्यता। सशस्त्र प्रहरी जवान पदमा खुल्ला प्रतियोगिताबाट रिक्त पदहरू पूर्ति गरिन्छ। सशस्त्र प्रहरी जवान पदका लागि तोकिएको न्यूनतम योग्यता अनुसार रहेको छ भनेको छ। सशस्त्र प्रहरी जवान पदको लागि दरखास्त फार्म दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा उमेर पुरा भएको हुनुपर्यो, 22 वर्ष ननाघेको हुनुपर्यो। तर खुल्ला प्रतियोगितामा भाग लिने राजपत्र अनङ्कित सशस्त्र प्रहरी कर्मचारीको हकमा 30 वर्ष ननाघेको हुनुपर्छ। कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्यो। पुरुषको हकमा छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च भएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सामान्यतः सरकारी नोकरीको निम्ति अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको भनेको छ। आजको लागि चाहिँ सेवा सम्बन्धी कम्तीमा पनि 50वटा भन्दा बढी नै क्वेसनहरू राखेको छु मैले। यतिमध्ये तपाईँहरूले कतिवटा चाहिँ जान्नुभएको थियो, कतिवटा जान्नुभएको थिएन, कति मिलाउन सक्नुभयो त्यसको ट्याक्क कमेन्ट गर्नुहोला। आजको लागि भिडियो यति नै रहेको छ। भोलि अर्को नेक्स्ट भिडियोमा अरू अरू सेवा सम्बन्धी क्वेसनहरू नै आउँछ, जिकेहरू नै आउँछ।
आजको लागि चाहिँ यति नै है त। हस् त, धन्यवाद। जय नेपाल,